माननीय राम लखन समार, समय 5 मिनट। यसपछि मान्य रामनारायण बिडारी।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो देशबाट यो जातीय छुवाछुत हटाउने सदनबाट पनि सङ्कल्प प्रस्ताव पारित भएर चाहिँ कानुन बनिसक्यो। संविधान त त्यो छुवाछुत हटाउने प्रावधान हुँदाहुँदै पनि अहिले पनि हाम्रो देशमा जातीय छुवाछुत छ र बनेका कानुनहरू कार्यान्वयन हुन सकिरहेका छैनन्। रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वार्ड नम्बर 6 बेथरीमा 11 गतेदेखि 21 गतेसम्म सप्तचण्डी महायज्ञ चलेको थियो र बेथरीमा लगभग 25 घर दलित समुदाय छन्। त्यो अरू सबै त्यहाँ सहयोग गर्न चाहिँ उनी सहयोग गरे। एकजना प्रकाश हरिजनले करोडौँको पर्ने मूल्यको जग्गा पनि दान गरे, तर अन्तिम दिन भोज समारोहमा त्यहाँका दलित महिलाहरू रोटी बेल्न गए। दलित भएका कारणले उनीहरूले तिमीहरूले यहाँ बेल्न पाउँदैन, यहाँभित्र पस्न पाउँदैन भने विभेद गरियो, हटाइयो। यो अत्यन्त दुखद घटना हो। र अर्को दुखद कुरा के छ भने अहिलेसम्म कुनै पनि प्रशासनिक निकाय त्यहाँ पुगेको छैन। यो दलितसँग जोडिएको विषय, छुवाछुत विषय, यो सिङ्गो राष्ट्रको मुद्दा हो। छुवाछुत हुँदा चाहिँ सिङ्गो राष्ट्रको नाक चाहिँ खुम्चिने हो कि दलितको मात्र हो? सम्माननीय अध्यक्ष महोदय, राज्य किन गम्भीर हुँदैन? यो मुद्दा सिङ्गो सदनको मुद्दा किन बन्दैन? हामीले आश्चर्य लाग्छ। यत्रो पत्र पत्रिका, यत्रो चाहिँ सामाजिक सञ्जालमा त्यो घटना आइसक्यो, कोही बोल्दैन। त्यस कारणले यी दोषीहरूलाई हदसम्मको कारवाही गर्नका लागि यही सदनबाट एउटा समिति गठन होस्, त्यसको छानबिन होस् र अपराधीहरूलाई, दोषीहरूलाई कारवाहीको कटघरामा ल्याइयोस् भन्ने चाहिँ म यो सदन समक्ष माग गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अर्को विडम्बना, देशका सबै संवैधानिक निकायहरू पूर्णता पाए, तर अहिलेसम्म राष्ट्रिय दलित आयोग पूर्णता पाएन। यो आफैमा एउटा विडम्बना छ। कमसेकम त्यो आयोग भइदिएको भए यस्ता घटनामा समयमा अध्ययन अनुसन्धान गर्ने, कारवाहीको लागि सिफारिस गर्ने, त्यसले काम गर्थ्यो, त्यो पनि छैन। त्यस कारणले मैले फेरि पनि यो माग गर्न चाहन्छु, त्यो घटनामा जो जो दोषी छन् यी सबैलाई कारवाही हुनुपर्छ। अर्को एउटा विडम्बना, त्यही ठाउँमा त्यो खाएको पातहरू चाहिँ हटाउन चाहिँ दलितले हुने, त्यो ठाउँ सफा गर्नलाई चाहिँ दलितहरू चाहिँ त्यो काम गर्न हुने, तर त्यो भाषाभित्र काम गर्न नहुने। यदि कानुनले वर्जित गरिसकेछ, विभेद गर्न पाइँदैन, छुवाछुत गर्न पाइँदैन भने यो किन भयो? अर्को मैले यो राष्ट्रिय दलित आयोगको जति छिटो गठन हुन सक्छ सरकारले गरोस् र 5 जना पदाधिकारीको ठाउँमा एउटा जात समुदायको फेरि नहोस्। संविधानले समानुपातिक समावेशी कुरा गरेको छ, त्यस कारणले फरक फरक जात लिङ्गको हुनुपर्छ। एउटा जातको अर्को लिङ्ग चाहिँ ल्याएर चाहिँ त्यो समावेशताको कल्पना गर्न सकिँदैन सम्मानीय अध्यक्ष महोदय। त्यस कारणले यसमा नेपाल सरकारको गम्भीर तरिकाले ध्यान जाओस्। यति भन्दै मैले आफ्नो कुरा अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम।